महानगरपालिकाले औषधि पसलहरूमा अनुगमन गर्ने भनेको छ, यो कस्तो अनुगमन हो?
यो काठमाडौँ महानगरपालिकाले हाम्रो जनस्वास्थ्य ऐन 2080 आएपछि पहिलोचोटि गर्न लागेको अनुगमन हो। यस अगाडि पनि हामीले अनुगमन चाहिँ गरेका थियौँ। यो अनुगमन अलिकति बढी सघन खालको अनुगमन हो। र यसमा हाम्रो चाहिँ फार्मासिस्ट सहितको विज्ञ सहितको टोली समावेश हुन्छ। हामीले जुन सूचनामा निकालिएका 4-5 वटा विषयहरूलाई मुख्य केन्द्रबिन्दु बनाएर फार्मेसीहरूको अनुगमन गर्छौँ हामी। हजुर,
त्यो क्राइटेरियाहरू चाहिँ के के थियो?
फार्मेसी पढेको मान्छेले औषधि बिक्री बेचन गरिरहेको छ कि छैन भन्ने एउटा हो। दोस्रो, यो ड्रग्स, नार्कोटिक ड्रग्सहरूको बारेमा कस्तो छ, त्यसको रेकर्डिङ सिस्टम कस्तो छ, कति त्यसलाई मिसयुज भइरहेछ भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ औषधि फार्मेसी सञ्चालन गर्नेको आधारभूत मापदण्ड त्यसले पुरा गरेको छ कि छैन, जस्तो औषधि किन्ने मान्छेहरूलाई बस्ने गर्ने ठाउँहरू अथवा त्यसको चाहिँ छ कि छैन। अर्को चाहिँ औषधि फार्मेसी सञ्चालन गर्ने प्लस साथसाथै अरू पनि त्यसमा के के सञ्चालन गरिरहेछन् भन्ने कुरा हो। र अर्को मुख्य कुरा चाहिँ कानुन अनुसार दर्ता भएको छ कि छैन भन्ने कुरा। अहिले धेरै फार्मेसीहरू चाहिँ औषधि व्यवस्था विभागबाट लाइसेन्स दिने, काठमाडौँ महानगरपालिका दर्ता नगर्ने देखिया छ। एकदम हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले फार्मेसीहरू अनिवार्य रूपमा महानगरमा दर्ता हुनुपर्छ। त्यो कुरालाई हामी कडाइका साथ चाहिँ अगाडि बढाउँदैछौँ। कतिपय कस्तो पनि देखिया छ भने अब विभिन्न रोगको निवारण हुन्छ, शारीरिक उत्तेजना बढाउनलाई विभिन्न खालका चाहिँ ड्रग्सहरूको चाहिँ प्रयोग भएको, बिक्री वितरण भइरहेको, जसको अनुमति नै नभएको, जस्तो यौन उत्तेजना बढाउनेदेखि लिएर हरेक खालको त्यस्ता खालका पनि विकृतिजन्य चाहिँ यो औषधिको नाम दिएर गरिरहेको भन्ने पनि आएको छ। त्यस्ता कुराहरू पनि अब अनुगमनको दायरामा पर्छ। डाक्टरले प्रेसक्रिप्सनमा नलेखिकन माग्न गयो भने थपकै औषधि दिने जसरी गरिरहेछ त्यसको पनि हामी अनुगमन गर्छौँ।
कुनै नियम उल्लङ्घन गरेको पाइएमा चाहिँ कस्तो सजाय हुने अथवा के के छ त्यसपछिको प्रोसेस?
हाम्रो अनुगमनको टोली जान्छ। अनुगमन टोलीले हाम्रो एउटा अनुगमनका सूचाङ्कहरू छन्, हाम्रा करिब करिब 15-16 वटा सूचाङ्कहरू छन्। ती सूचाङ्कहरूमा त्यो चाहिँ कुनै पनि सूचाङ्क मिट गरेन भनेदेखि पहिलोचोटिलाई हामीले त्यो कामहरू चाहिँ तपाईँले सुधार गर्नुहोस् भनेर दिन्छ। दोस्रोचोटि चाहिँ नि त्यो सुधार गरेको छ कि छैन भनेर अनुगमन हुन्छ। र तेस्रोचोटि अनुगमन गर्दाखेरि पनि त्यो गरेर देखिएन भने सजाय हुन्छ र त्यो सजाय गर्दा पनि अटेर गरेको देखियो भने पसल बन्द हुन्छ।
काठमाडौँ नगरपालिकाभित्र सञ्चालनमा आएको यस्ता दबाई पसलहरू कति छन् र ती सबैमा पुग्नुहुन्छ तपाईँहरू?
हाम्रो ट्याक्राकै हामीले प्रारम्भिक डाटा लिइसकेका छौँ। प्रारम्भिक डाटामा हाम्रो 1800 स्वास्थ्य संस्थाहरू छन्, त्यसमा फार्मेसीहरू चाहिँ 700 चान्चुन छन् भन्ने हाम्रो छ।
अनुगमनमा जाँदा ती 700 वटामै पुग्नुहुन्छ कि?
पहिलोचोटि त हाम्रो ऱ्यान्डमली र छड्के हिसाबले जान्छ हाम्रो टोली, सूचना बिना सूचनै जाने हो। प्रत्येक स्वास्थ्य संस्थामा महानगरपालिकाको टिम पुगेकै हुन्छ। अब यहाँ हेर्दाखेरि महानगरपालिका यति धेरै स्वास्थ्य संस्थाहरू अथवा फार्मेसीहरूमा तपाईँ पुग्न सक्नुहुन्छ, तपाईँ जनशक्तिको प्याटर्न के छ भन्ने क्वेसन पनि आउँछ। हाम्रो सेड्युल मिलाएर, टाइम मिलाएर, कार्ययोजना वर्क सेड्युल मिलाएर हामी पुग्छौँ सबै ठाउँ। अहिले नागरिक पनि अलिकति सचेत भएको अवस्था छ र हामीलाई ठाउँ ठाउँबाट यस सम्बन्धी गलत काम भइरहेछ भन्ने कुरो नोटिसमा पनि आइरहेको हुन्छ। त्यस्ता कुराहरूमा त हामी क्रस भेरिफाई गरिहाल्छौँ।
यस्तो अनुगमनहरू कहिलेकाहीँ हुने भन्ने समाचारहरू आउँछ, हल्ला हुन्छ, त्यसपछि कहिले पनि भएको देखिँदैन। यसमा चाहिँ के छ?
अहिले हाम्रो सघन छ, पहिला जस्तो छैन। हामी नियमित रूपमा हाम्रो अनुगमन हुन्छ। अब जस्तै विभागमै अनुगमन टिम बनाएको छौँ, अरू विभागहरूले पनि अनुगमनको टिम बनाएको छ। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ मात्रै हुन्छ, मन लाग्दा हुन्छ, मन नलाग्दा हुँदैन भन्ने हुँदैन। अब चाहिँ नियमित हुन्छ।